हेलो साथीहरू, नमस्ते, नमस्कार। सन्चै आराम हुनुहुन्छ होला? हामी पनि सन्चै आराम छौँ। आज चाहिँ हामी अब खेत गोड्न, अस्ति नै रोपेको खेत आज अब गोड्न जाँदैछौँ। यता पनि यो लास्ट रोपाइतिर चाहिँ यता हो, यहाँदेखि तलतिर चाहिँ अझ गोड्नुपर्ने छ। झार चाहिँ खासै त्यति छैन, यो मल पनि हाल्यो अनि पानी पनि निकै भएर खासै झार चाहिँ छैन। ल हामी चाहिँ खेतमा आइपुग्यौँ।
पानी नै पानी रहेछ।
यही हो गोड्ने ठाउँ, हामीले गोड्ने चाहिँ अहिले खेत गोड्ने चाहिँ एक एक कानमा पस्नु होला।
झार होला। एक एक कान्लामा किन पस्नु? सक्दै सक्दै निकाल्नु।
धान चाहिँ हाम्रो यसपालिको पछि पछि रोपायो र पनि ठिकै रहेछ रोपाइ।
खोइ हात
लु धान चाहिँ गोडेर यहाँ ल्याइ पुऱ्याइयो। यता माछा छिन हाम्रो छिन भान्जी, भान्जी धान गोड्दैछौ? चुचो झरो त बाबा, तिम्रो चुचो त भुइँमै झरो त। आज माटामा जोतिन्छ भान्जीको चुचो। ऊ पर बजै हुनुहुन्छ, बजै पुरा छेउ काट्दै अहिले धमाधम। यो कालो त्यहाँसम्म छ, अब दुईवटा कालोमा बाँकी छ गोड्न। अन्त सक्नु भनेको यति कतिखेर सकिने हो। माइला सकिन्छ आज
सकिन्छ।
त? माइली दुजु कि के अरे,
हामी भाषण गर्न थाल्छ।
पछि आए मन्त्री नै हुन्छ। आज सकिन्छ गोडेर?
सकिन्छ।
कारा कुरुक
काराकुर
कि सकिँदैन?
सकिहाल्छ।
माइलाले चाहिँ आँट गर है, यति चाहिँ अब सकिन्छ नि भनेर चाहिँ धान गोडियो। अनि राति कुखुरा बिहान चाहिँ कुखुरा उठाएँ। अब अहिले चाहिँ कुखुरा उठाउँदाखेरि यहाँनिर यो मकैको बोरा राखेको थियो। यो बोरामा चाहिँ मुसा कुदेको देखेर मुसा हेरेको, तिनवटा चाहिँ यहाँ रहेछन्, तिनवटा चाहिँ लडाइयो। यहाँ लगभग अझै पनि मुसा होलान्। यहाँ अझै एउटा मुसा देखिँदैछ। किरियालाई अर्को पनि एउटा रहेछ मुसा। अरू पनि कतिवटा छन् यहाँ, चारवटा भयो देखिँदैछ मुसा, पाँचवटा। यहाँ अर्को पनि एउटा देखिँदैछ। ल यहाँ खोर खोलेको खोले खोलेको खोले गर्थे यिनीहरू चाहिँ यहाँका चाहिँ खोर खोल्ने जनावरहरू यिनीहरू नै हो। यो खोरमा खालि खोलेको खोले गर्ने यति चाहिँ रहेछन् यहाँ। लगेर कुखुरा देखाइदिनु पऱ्यो, कुकुरले के गर्दो रहेछ। अन्त खासै मरेको त्यति हेर्दैन, जिउँदो चाहिँ भेट्यो भने मुसा कहाँनिर देखिन्छ कता ओहोरदोहोर गर्छ, एकदम पत्ता लाउँछ र मार्न चाहिँ मार्छ, तर यसले खाना चाहिँ खाँदैन यस्तो। गयो आइज ल ल पपी ल ल आइज, खाएन यसले।
हेरेन पनि, सुँगेर छोडिदियो यत्तिकै मरेको भनेर। यस्तो मरेको यो केही खाँदैन, भेट्यो भने मार्न चाहिँ बरु मार्छ, तर खाना चाहिँ यस्तो काँचो केही खाँदैन यिनीहरूले। आज चाहिँ यहाँ कुखुरा उठिसकेको छ सबै। यहाँ चाहिँ अब यो सबै मल भेला गर्नुपर्ने छ, पट्टाहरू निकालेर मलसल भेला गर्नुपर्ने छ। भाँडा चाहिँ निकालिसक्यो, ती चारो र पानीका भाँडाहरू त्यो त राम्रै छ, त्यो त पखाउनुपर्छ। दुईवटा जति चाहिँ भाँडा ठिकै छ, अरू त सबै ठिकै छ। अब यतातिर सबै यो भाँडा निकालिसकेर यहाँले चाहिँ मल निकाल्नुपर्ने छ। मल चाहिँ अब यति निकालियो, यति चाहिँ सोर्न निकाल्न बाँकी छ। त्यहाँ बोरामा त्यति निस्क्यो, यहाँ यति छ। यो मल चाहिँ सबै निकालिसकेर यो लिपेर कुखुरा हाल्नुपर्ने छ। मुसाले चाहिँ यसपालि पिछातिर चाहिँ खासै असर गरेन, यता छेउतिर चाहिँ पुरा दुलै दुला, यतातिर म परदेखि लिएर यो सबै दुलै दुला बनाएर यतातिर यतिको खन यता यिनीहरू चाहिँ पुरा बाहिरको उज्यालै देखिने गरी वरपरै बनाइदियो। यतातिर हल्का हल्का खनेको छ। यो मल चाहिँ अब आज उठाइसकेर अब यो बोराहरू सबै बाहिर निकालेर अनि यो मुसाले खने जति सबै ठाउँ चाहिँ टालेर यसलाई चाहिँ सरसफाइ गरेर लिपलाप गरेर अनि यसको फेरि अर्को चल्ला हाल्नुपर्ने छ। यहाँ पनि यस्तो बनाएर चाहिँ यो मुसाले सबै मुसाले खोतालेर चाहिँ यस्तो बनाएको छ। यो बोरामा चाहिँ छवटा मुसाहरू छन् यहाँभित्र, तिनीहरूलाई चाहिँ मारियो। अझै दुई चारवटा छन् यहाँ, यहाँ धुलोभित्र। यहाँबाट चाहिँ पुरा बाहिर गएर बाहिरदेखि यता ओहोरदोहोर ओहोरदोहोर गर्ने गरेर चाहिँ एकदम तनाव गरेछ मुसाले। यो बोराहरू चाहिँ एकदम मलको बोरा हो। यो मल चाहिँ बिक्री गर्नको लागि यो सबै उठाएर सिलाएर राखेर पछि यो चाहिँ बिक्री गर्नुपर्नेछ। खोर चाहिँ अब यत्रो छ। यहाँ माथि फेरि भँगेराले त्यस्तै दुःख दिएर यहाँ चाहिँ अस्ति मकै बाहिर नअटेर यहाँ अलिकति राखेको छ। यो मकै पनि बाहिर निकालेर यसलाई थाङ्ग्रो लगाउनु पर्नेछ। अर्को अर्को छन् मकै। अब आजको लागि चाहिँ यो भिडियो यत्तिकै गरेर फेरि म यहाँ अरू सरसफाइ गरेको र लिप्दै गरेको चाहिँ भिडियो बनाउने नै छु। यहाँ चाहिँ यो लहरी दाल चाहिँ एकदम मजाले यो घाँस फाँडेपछि एकदम मजाले हरियो भएर पलाइरहेको छ। यहाँ यो चाहिँ हाम्रो पहाडतिर आउने दुध लाने पिँडालु अरे यो झाङ्लेर जागेको जागिरहेछ। यो चाहिँ लहरी दाललाई चाहिँ एकदम मजाले फाँडेपछि माथि ठुल्ठुलो झाङ आउने यस्तै भइरहेछ। यहाँ चाहिँ यो दाल छरेछ, दाल चाहिँ भर्खर यत्रो यत्रो हुँदैछ। यो सबै अहिले यो मकै निकालेर घाँस फाँडेर ट्र्याक्टरले जोतेर यो दाल छरेको। दाल चाहिँ यता यस्तो भइरहेछ भर्खर। अब यो कार्तिक अन्तिम मङ्सिरतिर चाहिँ पाक्छ। अहिले चाहिँ भर्खर भर्खर सानो सानै छ, भर्खर कोही उम्रिँदैछ, कोही चाहिँ अब ठुल्ठुलो भएको छ। यो चाहिँ बाटो माथि रोडमा निस्किने यो दालहरू चाहिँ अहिले एकदम यस्तो छ। अहिले चाहिँ एकदम राम्रो पातलो पातलो छ, तर पछि चाहिँ एकदम बाक्लो हुन्छ यो।